कतिजनालाई चाहिँ नाटक लागिरहेछ क्या, मैले ढाँटेको जस्तो होइन, त्यसै ढाँटेको जस्तो लागिरहेछ। जसलाई चाहिँ ढाँटेको जस्तो लाग्छ नि, उपरवालाले तपाईँहरूलाई पनि मौका दियोस् है यसको अनुभव गर्ने, दुख्छ कि दुख्दैन रहेछ भनेर चाहिँ त्यही छ मेरो, कि तपाईँहरूले पनि यसको अनुभव गर्नु पाओस् चाँडैभन्दा चाँडै होइन, ताकि एक्टिङ गरेको रहेछ कि साँच्ची नै दुख्दो रहेछ। यस्तो डरलाग्दो दुखेर आउँछ है यो कम्मरको, यो कम्मरमा नै एकदम जुन साइडमा ब्लक भएको छ नि त्यो साइडको कम्मर यस्तो डरलाग्दो दुख्छ, अनि त्यो चेपारो चाहिँ कट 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 गरेर दुख्छ, एकैछिनमा खुट्टा निदाउँछ फेरि। हेलो वान्स अगेन welcome सबैजनालाई आजको भिडियोमा। अनि कतिजनाले चाहिँ मेसेन्जरमा आएर नाना भिडियोहरू आउनु छोड्यो त भनेर भन्नुभएको थियो। अनि म तपाईँलाई अलिकति मेरो हेल्थको विषयमा तपाईँहरूलाई भन्न सूचना दिन चाहन्छु कि तपाईँलाई थाहै छ म लास्ट इयर चाहिँ दिल्ली गएको थिएँ। किन भन्दाखेरि चाहिँ मेरो चाहिँ भेरिकोस भेन्स भएको छ, राइट खुट्टामाको छेपारो भन्छ नि, त्यहाँ चाहिँ नसा ब्लक भएको छ, अनि नसा ब्लक भएर बाहिरै फुल्लिएर आएको छ है। अनि भेरिकोस भेन्स पनि दुखाइ हुने खालको एउटा नदुखाइ हुने खालको हुँदछ। कसैको एकदमै बाहिरै फुल्लिएर पुरै डरलाग्दो देख्छ, तर पनि उनीहरूलाई दुखी पेन भइरहेको हुँदैन होइन। तर मेरो चाहिँ हेर्दाखेरि अलिअलि फुल्लिएको छ, पुकपुक बाहिर निक्लेको छ, तर यस्तो डरलाग्दो पेन हुन्छ। तपाईँहरूलाई थाहै छ होइन, म तपाईँहरूलाई सधैँ नै भिडियो बनाउँछु, म सेन्टर जाँदैछु, सेन्टरबाट फर्किँदैछु भनेर है, कति हाँसिरहेको त्यस्तो हुन्छ, तर त्यो हाँसिरहेको मुहारभित्र पनि आफ्नो दुःखहरू हुन्छ है। तर सबै कुराहरू दुःखहरू सुनाउनु भएन नि त है, कतिवटा दुःखहरूलाई भुलेर पनि हाँस्नुपर्छ। तर आज चाहिँ मलाई कतिजनाले चाहिँ मेसेन्जरमा नाना भिडियो आउनु छोड्यो त भन्दा हुनु पनि हो, मैले भिडियो स्टप गरेको निकै भयो, 3-4 दिन 5-6 दिनै भइसक्यो होइन भिडियो नबनाएको। अनि मुडै एकदम के भन्नु, मुडै अफ हुन्छ बिमार भएपछि होइन। अनि के भन्दै थिएँ भन्दाखेरि चाहिँ अनि अब म चाहिँ फर्दर ट्रिटमेन्टको लागि चाहिँ गान्तोक जान्छु है। हाम्रो गान्तोकको सोकेथाङ हस्पिटलमा तपाईँले यो भिडियोको थ्रुबाट पनि तपाईँलाई इन्फर्मेसन दिन चाहन्छु कि हाम्रो अहिले लेजर ट्रिटमेन्ट चाहिँ तपाईँको सोकेग्याङमा पनि गान्तोकमा हुँदै रहेछ होइन। यो चाहिँ मेरो कसरी आएको थियो भन्दा चाहिँ पहिला मेरो नानी भएर केही साल बादमा नै, त्यति बेला त एसटिएनएम हस्पिटल त पर गान्तोक उयसमै थियो, एसटिएनएम हस्पिटल पर बजारमै थियो होइन, बजार लाइनमा थियो। त्यति बेला त्यहाँ हुँदाखेरि नै मैले डक्टर देखाएको थिएँ, अलिकति नसा फुलेर आएको थियो, केही दुख्थेन। अनि मैले डक्टर देखाएको थिएँ, डक्टरले भन्नुभयो दुख्छ भन्नुभयो, मैले दुख्दैन भन्दा छोडिदिनु छोडिदिनु केही हुँदैन भनेर भन्नुभयो। अनि त्यस्तो हुँदाखेरि चाहिँ मैले चाहिँ लास्ट इयर पनि त्यही सम्झेँ, अब गान्तोकमा देखाएर त केही काम छैन रहेछ त्यसो भन्यो भनेर चाहिँ म खास चाहिँ दिल्ली गएको, दिल्लीमा गएर चाहिँ देखाएर चाहिँ ट्रिटमेन्ट गर्छु भनेर सेम कुरा प्रोसेस बतायो। मैले दिल्लीको फोर्टिस भन्ने हस्पिटलमा देखाएको थिएँ, डक्टर प्रदीप मुले भन्नेलाई देखाएको थिएँ। उहाँले भन्नुभएको थियो यसलाई चाहिँ सर्जरी गर्नुपर्छ, सर्जरी नै गर्नुपर्छ, एउटा हुन्छ नि माइनर सर्जरी हो, त्यस्तो ठुलो होइन। अनि एक दिनको लागि चाहिँ के हुनुपर्छ, हस्पिटलमा एडमिट हुनुपर्छ, एनेस्थेसिया दिनुपर्छ, अनि यस्तो यस्तो भनेर सबै भनेको थियो। अनि गार्जेन सिग्नेचर गराउने कुरा आएको थियो। त्यसमा चाहिँ म चाहिँ एकजना बहिनीसँग आएको थिएँ, मैले गराउनु सकिनँ। अनि पैसा पनि त्यत्रो थिएन है, 1,20,000 भन्दै थियो। हेर्नुहोस् है, अहिले सिक्किममा नै एसटिएनएम हस्पिटल सोकेग्याङमा हस्पिटलमा हुँदै रहेछ। मैले त यो सोकेग्याङ चाहिँ यता सरेकोदेखि चाहिँ डिस्ट्रिक्ट कोर्टको मुनि त्यो जग्गालाई के भन्छ त्यो ठाउँमा सरेकोदेखि चाहिँ अहिलेसम्म एकपल्ट पनि गएको छुइनँ होइन। ईश्वरलाई धन्यवाद होस् है, जानु कोही पनि नपरोस् होइन, सबै स्वस्थ रहौँ भनेर सोचिन्छ। तर यसरी नै त्यो नसा ब्लक भएको चाहिँ अहिले यो केही हप्तादेखि चाहिँ मलाई एकदमै पेन भएको थियो। अनि डक्टरले यहाँनिर मैले देखाउँदाखेरि पनि, नर्सहरूलाई देखाउँदाखेरि पनि टासिडिङको उहाँ सिस्टरले चाहिँ रेस्ट गर्नु यस्तो यस्तो भनेर भन्नुभएको थियो, रेस्ट पनि गर्नुपर्छ। मैले भनेको थिएँ मलाई सेन्टर गएर आउँदाखेरि चाहिँ एकदमै दुख्छ यस्तो यस्तो भन्दा रेस्ट गर्नु, अनि ट्रिटमेन्ट हुन्छ त सर्जरी हुन्छ एसटिएनएममा सोकेग्याममा भन्नुभएको थियो। अनि अब म केही समय बाद अहिले जुन है जुलाईमा जान्छु होला सायद फर्स्ट विकतिर। अनि यति साह्रो दुख्छ है। अनि कतिजनालाई चाहिँ फेरि मैले यो दुख्छ भन्दाखेरि कतिजनालाई चाहिँ नाटक लागिरहेछ क्या, मैले ढाँटेको जस्तो होइन, त्यसै ढाँटेको जस्तो लागिरहेछ। जसलाई चाहिँ ढाँटेको जस्तो लाग्छ नि, उपरवालाले तपाईँहरूलाई पनि मौका दियोस् है यसको अनुभव गर्ने, दुख्छ कि दुख्दैन रहेछ भनेर चाहिँ त्यही छ मेरो, कि तपाईँहरूले पनि यसको अनुभव गर्नु पाओस् चाँडैभन्दा चाँडै होइन, ताकि एक्टिङ गरेको रहेछ कि साँच्ची नै दुख्दो रहेछ। यस्तो डरलाग्दो दुखेर आउँछ है यो कम्मरको, यो कम्मरमा नै एकदम जुन साइडमा ब्लक भएको छ नि त्यो साइडको कम्मर यस्तो डरलाग्दो दुख्छ, अनि त्यो छेपारो चाहिँ कट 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 गरेर दुख्छ, एकैछिनमा खुट्टा निदाउँछ फेरि। अब यसरी चेयरमा बस्यो भने त झन् यति धेरै निदाउँछ पनि, दुख्छ पनि, फुल्लिएर पनि आउँछ, सुन्निन्छ, त्यस्तो हुन्छ है। अब त्यही कारणले मेरो कतिवटा कुराहरू चाहिँ मैले एटेन्ड गर्नु पाएको छुइनँ। अनि कतिजनालाई चाहिँ नाटक लागिरहेछ, ठिकै छ, ईश्वरले उनीहरूलाई मौका दिउन् होइन। अनि त्यही हो आजको भिडियो चाहिँ म त्यही कारणले मैले चाहिँ भिडियो नबनाइराखेको थिएँ। अनि कतिजनाले है, मेरो परिवारहरूले धेरै माया गर्नुहुन्छ है मलाई, त्यसको लागि धन्यवाद। मेसेन्जरमा नाना भिडियो आएन त भनेर भन्नुभएको कारण चाहिँ मैले केही अपडेटहरू दिन चाहेँ तपाईँहरू माझमा। Thank you. आजको भिडियो यतिमै अन्त गर्न चाहन्छु। अनि एउटा मजाको कोटेसन छ नि त होइन, बुकलाई हेरेर चाहिँ जज नगर्नु, बुकको कभरलाई हेरेर जज नगर्नु, भित्र कुरा धेरै ज्ञानको कुरा हुनसक्छ होइन। त्यो बुक कस्तो छ भनेर बाहिरको कभर हेरेर चाहिँ जज गर्नु भएन नि त। त्यो एकदमै सही कुरा लाग्छ होइन। हाँसेर हिँडिरहेछ, खाइरहेको छ भन्दाखेरि नै यो होइन नि त, उसलाई केही दर्द छैन होला, उसलाई केही प्रब्लम छैन होला भनेर सोच्नु हुँदैन नि त होइन। अब त्यो सोसियल मिडियामा रुएर कराएर पनि त भएन नि त होइन। मलाई यस्तै भयो, हेर्नु नि, म यसरी बसेर एकछिन भिट पलेटी कसेर बसेको यस्तो झनननन भएर आउँछ है। अनि तपाईँहरूको पनि त्यो यस्तो नसा हुन्छ नि, यो नसा चाहिँ फुल्लिएर आएको छ भने यसरी गाँठा गाँठा भएको छ भने त्यो चाहिँ भेरिकोस भेन्स भएको हो। तपाईँको त्यो लेजर ट्रिटमेन्ट भन्दो रहेछ है यसलाई। यो नसाभित्र चाहिँ कोनि कस्तो प्रकारले गरेर चाहिँ डल्लै खोल्ने प्रक्रिया हुँदो रहेछ, प्रोसेस होइन। त्यो चाहिँ एसटिएनएम हस्पिटलमा पनि हुँदो रहेछ। अनि हाम्रो टासिडिङको पनि एक दुईजनाले अस्ति भर्खरै गरेर आउनुभएछ। एकजना मैले भाउजूलाई त सोधेको थिएँ, उहाँले भन्नुभयो हो ठिक हुँदैछ भनेर। अनि त्यो फुल्लेको फेरि ब्याक टु नर्मल हुँदो रहेछ है। अनि हुन त मेरो कम्ती फुलेको छ, उहाँको चाहिँ दुख्थेन भन्ने जस्तो लाग्यो, तर मेरो चाहिँ पुरै दुख्छ कि। अनि त्यो खुट्टा चाहिँ एकदमै दुख्ने खालको। अनि कसैलेको चाहिँ फेरि तपाईँहरूले मैले देखेको त गाँठो गाँठो भएको, उनीहरूलाई दुख्दैन त तपाईँले चाहिँ कसरी दुख्यो भनेर पनि कमेन्ट आउनु सक्छ। त्यो दुख्ने खालको हुँदो रहेछ कसैलाई, कसै नदुख्ने खालको हुँदो रहेछ, तर मलाई चाहिँ एकदमै दुख्ने होइन। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको पनि त्यस्तो भएको छ भने तपाईँले पनि त्यो ट्रिटमेन्ट गर्नु सक्नुहुने रहेछ एसटिएनएम सोकेग्याङ हस्पिटलमा। यति नै भन्दा आजको भिडियोलाई यतिमा अन्त गर्न चाहन्छु। एकदमै बोल्नु पनि मन परेको छैन, यसरी बस्दाखेरि पनि यो कम्मरमा एकदमै प्रेसर परेर दुखिरहेछ। अनि अब डक्टरले पनि, नर्सहरूले पनि मलाई एडभाइस गर्नुभएको छ, पहिला पनि गर्नुभएको थियो, अब वेट लुज गर्नु भनेर है। अब वेट लुज गर्ने पनि सोच्दैछु है। अब एउटा सहर बजारतिर हुनुहुन्छ त्यो जिम सिम गरेर जिमहरू गर्दाखेरि पनि हुन्छ नि त होइन। त्यहाँदेखि एउटा मान्छेलाई मोटिभेट पनि हुन्छ नि त होइन सबै। अब यहाँतिर जिम सिमको कुरा छैन, अनि तर पनि ठिकै छ। खानालाई चाहिँ जति पनि हामीले खानामा पाउने कार्बोहाइड्रेटलाई चाहिँ पाउने जति पनि चामल भयो, यो सेतो कुराहरू चाहिँ नखानु भन्छ डक्टरले होइन। अब आँटा पनि नखानु भन्छ, तर त्यस्तै हामी भात खाने भातीहरूलाई चाहिँ अन्त कहाँ हुन्छ त है। अन्त अब चाहिँ अलिकति डाइट पनि चेन्ज गर्ला जस्तो छ। गेडागुडी जस्तै प्रोटिनको कुराहरू चाहिँ लिनु भन्ने कुराहरू, अन्डा, माछा। अब मासुमा पनि अन्डा खायो, माछा खायो। अब म त फेरि एकदमै मनपर्ने भनेको पर्क होइन, एकदमै एभोइड गर्नु भन्ने कुरा छ। अब मलाई डक्टरले चाहिँ एडभाइस गरिरहनु भएको, तर पहिलाभन्दा मेरो वेट लस भएको पनि हो। अब एकैचोटि त गर्न सकिँदैन है, अब बिस्तारै बिस्तारै। यसको लागि चाहिँ हामीले थेरापी गर्नुपर्ने रहेछ होइन, आफै गरिनु सक्छ कतिवटा थेरापी। त्यहाँदेखि वेटलाई पनि मेन्टेन गर्नुपर्ने रहेछ। तर लुतेहरूलाई पनि भएको देखेँ है। हुन त अब राम्रो हो, हामीलाई हाम्रै लागि भन्नुभएको हो। अनि तपाईँहरूको पनि त्यस्तो भएको छ भने चाहिँ घरमा नबस्नु होला है, ट्रिटमेन्ट गर्नु होला, बादमा यस्तो प्रब्लम हुनसक्छ। Thank you, फेरि भेटौँ नेक्स्ट भिडियोमा। बाई।